ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ शरीर रचना एवं क्रिया विज्ञान। योग मानव जीवनको केवल शारीरिक अभ्यास मात्र नभई शरीर, प्राण, मन र चेतना को समन्वित विज्ञान पनि हो। यस समग्र साधनालाई सही ढङ्गले बुझ्न र अभ्यास गर्न मानव संरचना र क्रिया विज्ञानको ज्ञान अनिवार्य हुन्छ। मानव संरचना एनाटोमीले शरीरभित्र रहेका अंग, प्रत्यंग, हड्डी, मांसपेशी, स्नायु र अंगप्रणालीहरूको बनावट, स्थान र आपसी सम्बन्धलाई स्पष्ट गर्छ भने मानव क्रिया विज्ञान फिजियोलोजीले ती संरचनाहरूले कसरी काम गर्छन्, कसरी सन्तुलन कायम राख्छन् र अभ्यासको प्रभावले कसरी रूपान्तरण हुन्छन् भन्ने प्रक्रियालाई व्याख्या गर्छ। योगको दृष्टिकोणबाट हेर्दा यो ज्ञान आसनको स्थिरता, प्राणायामको प्रभाव, स्नायु, मन सन्तुलन र ध्यानको गहिराई बुझ्ने आधार हो। शरीरलाई केवल भोगको साधन होइन, आत्म-अनुभूतिको साधनका रूपमा प्रयोग गर्न मानव संरचना र क्रिया विज्ञानको अध्ययन योग साधकका लागि प्रवेशद्वार जस्तै हो। मानव संरचना र क्रिया विज्ञान के हो? मानव संरचना र क्रिया विज्ञान भन्नाले मानव शरीरलाई दुई दृष्टिकोणबाट बुझ्ने विज्ञान हो। मानव संरचना एनाटोमीले शरीरभित्र रहेका अंग प्रत्यंगहरू जस्तै हाड, मांसपेशी, स्नायु, अंग प्रणालीको रूप, बनावट, स्थान र आपसी सम्बन्ध के हुन् भन्ने कुरा स्पष्ट गर्छ, अर्थात् शरीरभित्र के के छन्, कहाँ छन् भन्ने ज्ञान दिन्छ। त्यसैगरी मानव क्रिया विज्ञान फिजियोलोजीले ती अंग प्रणालीहरूले कसरी काम गर्छन्, एक अर्कासँग कसरी समन्वय गर्छन्, सन्तुलन कसरी कायम राख्छन् र अवस्था अनुसार कसरी परिवर्तन हुन्छन् भन्ने प्रक्रियालाई व्याख्या गर्छ। सरल रूपमा भन्दा संरचना भन्नाले शरीरमा के के अङ्गहरू छन् भन्ने बोध हो भने क्रिया भन्नाले ती अङ्गहरू कसरी चल्छन् र जीवनलाई निरन्तर राख्छन् भन्ने बोध हो र यी दुवैको संयुक्त अध्ययनले मानव शरीरलाई समग्र रूपमा बुझ्न मद्दत गर्छ। योग साधकले मानव संरचना र क्रिया विज्ञान किन अध्ययन गर्नुपर्छ? योग साधकले मानव संरचना र क्रिया विज्ञान अध्ययन गर्नुपर्ने मुख्य कारण भनेको अभ्यासलाई सुरक्षित र प्रभावकारी बनाउनु हो। योग केवल ध्यान वा केही आसनहरूको अभ्यास मात्र नभई शरीर, प्राण, मन, बुद्धि, आत्माको समन्वित विज्ञान भएकाले यसमा शरीरको सूक्ष्म समझ आवश्यक पर्छ। मानव संरचनाको ज्ञान बिना गरिएका आसनहरू गलत ढङ्गले सम्पन्न हुँदा घुँडा, मेरुदण्ड, कम्मर वा स्नायुमा दीर्घकालीन क्षति हुन सक्छ, जसले साधनालाई अवरुद्ध मात्र होइन, उल्टै हानिकारक बनाउँछ। तर जब साधकलाई शरीरको बनावट, जोड्नेको दिशा, मांसपेशीको सीमा र स्नायुको संवेदनशीलता थाहा हुन्छ, तब आसनहरू प्राकृतिक सीमाभित्र सन्तुलित र सजगताका साथ गर्न सकिन्छ। यसरी सही संरचना बोधले अभ्यासलाई चोटरहित, दीर्घकालीन र गहिरो बनाउँदै योग साधनालाई शुद्ध र फलदायी बनाउँछ। योगको शास्त्रीय सिद्धान्त बुझ्न मानव संरचना र क्रिया विज्ञानको ज्ञान अनिवार्य हुन्छ। योगशास्त्रमा भनिएको प्राण स्थिर भनेको चित्त स्थिर भन्ने सिद्धान्त केवल दार्शनिक वाक्य होइन, यसको स्पष्ट जैविक आधार छन्। प्राणको गति मुख्य रूपमा श्वसन प्रणालीसँग सम्बन्धित हुन्छ। श्वसनले स्नायु प्रणाली, विशेषतः स्वायत्त स्नायु प्रणालीलाई प्रभाव पार्छ र स्नायु सन्तुलनले मस्तिष्कको क्रियालाई शान्त तथा केन्द्रित बनाउँछ। जब साधकले श्वास प्रश्वास, स्नायु सिग्नल र मस्तिष्क तरङ्गहरू बीचको सम्बन्ध बुझ्छ, तब प्राणायाम र ध्यान किन र कसरी चित्त शुद्धिकरणतर्फ लैजान्छ भन्ने कुरा अनुभवजन्य रूपमा स्पष्ट हुन्छ। रोग निवारण र जीवनशैली सुधारका लागि पनि मानव क्रिया विज्ञानको अध्ययन अत्यन्त आवश्यक हुन्छ। योग चिकित्सा कुनै अन्ध उपचार होइन। यो शरीरका प्राकृतिक प्रणालीहरूलाई सन्तुलनमा ल्याउने वैज्ञानिक विधि हो। पाचन प्रणालीको सुधार, हार्मोन सन्तुलन, स्नायु शान्ति, रक्त सञ्चारको नियमितता, यी सबै शरीरका क्रियात्मक प्रक्रियासँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्।
कुन आसन, प्राणायाम वा ध्यानले कुन प्रणालीलाई कसरी प्रभाव पार्छ भन्ने बुझाइ बिना योग उपचार अपुरो रहन्छ। त्यसैले योग मार्फत रोग निवारण र स्वस्थ जीवनशैली विकास गर्न क्रिया विज्ञान नै आधारशिला हो। अन्धविश्वासबाट मुक्त हुन मानव संरचना र क्रिया विज्ञानको अध्ययन अति आवश्यक हुन्छ। योग अभ्यासलाई केवल चमत्कार वा रहस्यमय शक्तिको रूपमा हेर्दा साधक अन्धविश्वासतर्फ जान सक्छ। यो आसनले चमत्कार गर्छ भन्ने भनाइभन्दा महत्त्वपूर्ण कुरा त्यो कसरी गर्छ र किन गर्छ भन्ने वैज्ञानिक बोध हो। जब साधकलाई कुनै आसनले कुनै मांसपेशी सक्रिय गर्छ, कुन स्नायु प्रणालीलाई प्रभाव पार्छ, श्वसन, रक्त सञ्चार वा हर्मोन सन्तुलनमा के परिवर्तन ल्याउँछ भन्ने स्पष्ट ज्ञान हुन्छ, तब योग अभ्यास तर्क, अनुभव र विवेकमा आधारित हुन्छ। यसरी मानव संरचना र क्रिया विज्ञानको समझले योगलाई अन्ध आस्थाबाट मुक्त गरी चेतन, वैज्ञानिक र आत्म अनुभूतिमूलक साधना बनाउँछ। योगसँग सम्बन्धित मानव संरचना र क्रिया विज्ञानका मुख्य अध्ययन क्षेत्रहरू भनेको पहिला कङ्काल प्रणाली, स्केलेटन सिस्टम। स्केलेटन सिस्टम मानव शरीरको आधारभूत ढाँचा हो, जसले शरीरलाई आकार, समर्थन र सुरक्षा प्रदान गर्छ। यस प्रणाली अन्तर्गत पर्ने मेरुदण्ड सर्भाइकल, थोरासिक, लम्बर, स्क्यारलले शरीरको सन्तुलन, लचकता र ऊर्जाको मुख्य मार्गको काम गर्छ भने जोड्नीहरूको सही संरचना र मिलान, जोइन्ट अलाइनमेन्टले गतिशीलता र स्थिरताको सन्तुलन कायम राख्छ। योगको दृष्टिकोणबाट मेरुदण्डको सही स्थिति बिना कुनै पनि आसन स्थिर, सहज र दीर्घकालीन हुन सक्दैन। साथै योगशास्त्रमा वर्णित चक्र प्रणाली मेरुदण्डसँग नै सम्बन्धित भएकोले कङ्काल संरचनाको सही बोधले आसनलाई केवल शारीरिक अभ्यास नभई ऊर्जा प्रवाह र चक्र सक्रियताको आधार बनाउँछ। अर्को मांसपेशी प्रणाली, मस्कुलर सिस्टम। मांसपेशी प्रणाली शरीरको गति, स्थिरता र शक्ति नियन्त्रण गर्ने प्रमुख प्रणाली हो, जसमा मांसपेशीहरूको सङ्कुचन विस्तार, कन्ट्र्याक्सन रिल्याक्सन को सही समन्वय अत्यन्त आवश्यक हुन्छ। योगको दृष्टिकोणबाट मांसपेशीको टोन र लचिलोपन सन्तुलित नभई आसन या त कठोर हुन्छ या स्थिर हुन्छ। दुवै अवस्थामा साधना अपूर्ण हुन्छ। जब साधकले कुनै मांसपेशी सक्रिय गर्ने र कुनलाई स्थिर छोड्ने भन्ने विज्ञान बुझेर आसन गर्छ, तब आसन सहज, स्थिर र दीर्घकालीन हुन्छ। यसरी योगमा मांसपेशी प्रणालीको सही प्रयोगले आसन र स्थिरताको समन्वय गराउँदै शारीरिक मात्र होइन, मानसिक तनाव समेत मुक्त गर्न मद्दत गर्दछ। अर्को स्नायु प्रणाली, नर्भस सिस्टम। स्नायु प्रणाली शरीर मनको नियन्त्रण र समन्वय गर्ने केन्द्रीय प्रणाली हो, जसमा केन्द्रीय स्नायु प्रणाली, सेन्ट्रल नर्भस सिस्टम र स्वायत्त स्नायु प्रणाली सिम्प्याथेटिक तथा प्यारासिम्प्याथेटिक समावेश हुन्छ। योगको दृष्टिकोणबाट प्राय मानिसको जीवनशैली सिम्प्याथेटिक प्रणाली तनाव, भय, अत्यधिक सक्रियता हावी हुने अवस्था हुन्छ। प्राणायामका अभ्यासहरूले श्वास प्रश्वासको लय र गहिराई नियन्त्रित गरेर प्यारासिम्प्याथेटिक प्रणालीलाई सक्रिय बनाउँछ, जसले शरीरलाई विश्राम, पुनर्स्थापना र सन्तुलनको अवस्था ल्याउँछ। त्यसैगरी ध्यान अभ्यासले मस्तिष्क तरङ्गलाई शान्त गर्दै चञ्चलताबाट एकाग्रता र स्थिरतामा रूपान्तरण गर्छ। यसरी स्नायु प्रणालीको बोधले योगलाई केवल शारीरिक अभ्यास नभई गहिरो मानसिक शान्ति र चेतनाको साधना बनाउँछ। अर्को श्वास प्रश्वास प्रणाली, रेस्पिरेटरी सिस्टम। श्वास प्रश्वास प्रणाली मानव शरीरमा प्राणको प्रवेश र वितरण गर्ने प्रमुख माध्यम हो, जसमा फोक्सो, डायफ्राम र श्वास प्रश्वासको गति मुख्य भूमिका खेल्छन्। योगको दृष्टिकोणबाट श्वास केवल अक्सिजन, कार्बन डाइअक्साइडको आदान प्रदान मात्र होइन, यो प्राण र चेतनासँग प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छ। जब साधकले डायफ्रामको सही प्रयोग गर्दै श्वासलाई गहिरो, सहज र लयबद्ध बनाउँछ, तब प्राणायाम मार्फत प्राणको प्रवाह नियन्त्रित हुन्छ। श्वासको गति शान्त र नियमित हुँदै जाँदा स्नायु प्रणाली स्थिर हुन्छ र मन स्वाभाविक रूपमा स्थिर बन्छ। यसरी योगमा श्वसन प्रणालीको सही बोधले प्राण नियन्त्रण मार्फत मन नियन्त्रण गर्ने आधार तयार गर्दछ। अर्को पाचन प्रणाली, डाइजेस्टिभ सिस्टम। पाचन प्रणाली शरीरलाई ऊर्जा र पोषण उपलब्ध गराउने मूल आधार हो, जसमा अग्नि, डाइजेस्टिभ फायर र पोषक तत्त्वहरूको अवशोषण मुख्य भूमिका खेल्छन्। योगको दृष्टिकोणबाट अग्नि सन्तुलित नहुँदा आलस्य, रोग र मानसिक अस्थिरता उत्पन्न हुन्छ। शङ्ख प्रक्षालन जस्ता शुद्धिकरण क्रियाहरूले पाचन मार्गलाई स्वच्छ बनाएर अग्निलाई सुदृढ गर्छ भने उदर क्षेत्र, पेटको क्षेत्र केन्द्रित आसनहरूले पाचन अङ्गहरूलाई सक्रिय गर्दै रक्त सञ्चार र स्नायु उत्तेजनामा सुधार ल्याउँछ। यसरी पाचन प्रणालीको सही बोधले योग अभ्यासलाई केवल शरीर शुद्धि मात्र नभई ऊर्जा वृद्धि र मानसिक स्पष्टताको साधना बनाउँछ। अर्को अन्तःस्रावी प्रणाली, इन्डोक्राइन सिस्टम। अन्तःस्रावी प्रणाली शरीरका ग्रन्थीहरूबाट स्रावित हार्मोन मार्फत शारीरिक, मानसिक र भावनात्मक सन्तुलन कायम गर्ने सूक्ष्म नियन्त्रण प्रणाली हो, जसमा पिट्युटरी, थाइरोइड, एड्रिनल ग्रन्थि प्रमुख मानिन्छन्। योगको दृष्टिकोणबाट यी ग्रन्थीहरू चक्र प्रणालीसँग घनिष्ठ रूपमा सम्बन्धित छन्, जसले ऊर्जा, चेतना र भावनाको स्तरलाई प्रभावित गर्छ। नियमित आसन, प्राणायाम र ध्यान अभ्यासले हार्मोन स्रावलाई सन्तुलित गर्दै भय, क्रोध, चिन्ता र अस्थिरता घटाउन मद्दत गर्छ। यसरी अन्तःस्रावी प्रणालीको सही बोधले योग साधनालाई केवल शारीरिक स्वास्थ्यमा सीमित नराखी भावनात्मक स्थिरता र चेतनाको समन्वयतर्फ उन्मुख गराउँछ। अर्को रक्त सञ्चार प्रणाली। रक्त सञ्चार प्रणाली शरीरभरि जीवन शक्ति र पोषण पुर्याउने मुख्य प्रणाली हो, जसको केन्द्रमा हृदय र रक्त सञ्चार प्रक्रिया रहेका हुन्छन्। योगको दृष्टिकोणबाट हृदय केवल रक्त पम्प गर्ने अङ्ग मात्र नभई प्राणको वितरण केन्द्र पनि हो। नियमित आसन, प्राणायाम र ध्यान अभ्यास हृदयको कार्यक्षमता सुधार्दै रक्त सञ्चारलाई सहज र सन्तुलित बनाउँछ, जसले शरीरका प्रत्येक कोशिकासम्म अक्सिजन, पोषण र प्राणको प्रवाह सुनिश्चित गर्छ। यसरी रक्त सञ्चार प्रणालीको सही बोधले योग अभ्यासलाई शारीरिक स्वास्थ्यसँगै ऊर्जा प्रवाह र समग्र जीवनशक्ति सन्तुलनको साधना बनाउँछ। मस्तिष्क र चेतना। मस्तिष्क र चेतना मानव अनुभवको केन्द्र हुन्, जहाँ अल्फा, थेटा तरङ्ग, स्मृति, ध्यान र विवेक जस्ता सूक्ष्म मानसिक क्रियाहरू सञ्चालन हुन्छन्। योगको दृष्टिकोणबाट मस्तिष्कको चञ्चल अवस्था बिटा तरङ्गसँग सम्बन्धित हुन्छ भने ध्यानको अभ्यासले अल्फा र थिटा तरङ्गलाई सक्रिय गरी मनलाई शान्त र एकाग्र बनाउँछ। जब साधकले धारणा मार्फत मनलाई एक बिन्दुमा स्थिर गर्न सिक्छ, ध्यानमा प्रवेश सहज हुन्छ र अन्ततः समाधिको अवस्था सम्भव बन्छ। यसरी मस्तिष्क र चेतनाको बोधले योगलाई केवल मानसिक अभ्यास होइन, चित्तवृत्ति निरोध भन्दै आत्म-अनुभूतिको मार्ग बनाउँछ। यस अध्ययनको महत्त्व योगिक प्लस आध्यात्मिक दृष्टिबाट। योग भनेको प्रयोगात्मक अध्यात्मक हो। योग केवल अन्धभक्ति वा धार्मिक अभ्यास मात्र होइन, यो शरीरलाई प्रयोगशाला बनाएर आत्म अनुभव गर्ने विज्ञान हो। मानव संरचना र क्रिया विज्ञानको अध्ययनले साधकलाई शरीर, प्राण र मनको सूक्ष्म प्रक्रिया बुझ्न मद्दत गर्छ, जसले योगलाई केवल अभ्यास नभई अनुभवात्मक आध्यात्मिक विज्ञान बनाउँछ। देह भनेको साधन, लक्ष्य होइन। शरीरलाई बुझिन नपाउँदा साधकमा आसक्ति, रोगप्रति डर, मृत्युप्रति भय उत्पन्न हुन्छ। तर जब शरीरको संरचना, कार्य र सीमाहरू स्पष्ट हुन्छन्, तब साधकले साक्षी भाव, वैराग्य र आत्मबोध विकास गर्न सक्छ। यसरी शरीरलाई साधनको रूपमा प्रयोग गर्दा योग केवल शारीरिक अभ्यास नभई मन, बुद्धि र आत्माको एकीकृत विकासको मार्ग बनाउँछ। आध्यात्मिक सूत्र, संरचना भनेको चेतना। यौगिक दृष्टिकोणमा मानव संरचना र क्रिया विज्ञानको अध्ययनले शरीर मात्र होइन, चेतना र आत्मासँगको सम्बन्ध पनि स्पष्ट गर्छ। यसलाई सूत्रको रूपमा बुझ्दा शरीर अनुशासित भनेको प्राण सन्तुलित। जब साधकले आसन, प्राणायाम र जीवनशैली मार्फत शरीरलाई सन्तुलित बनाउँछ तब प्राण शक्ति स्थिर र सुचारू हुन्छ। प्राण सन्तुलित भनेको मन शान्त। स्थिर प्राणले स्नायु र मस्तिष्कलाई शान्त पार्दै चञ्चल मनलाई नियन्त्रणमा ल्याउँछ। मन शान्त भनेको बुद्धि प्रखर हुनु। मानसिक शान्तिले विवेक र निर्णय क्षमतालाई स्पष्ट बनाउँछ, जसले चित्तको भ्रम र अशान्ति हटाउँछ। बुद्धि प्रखर भनेको आत्मसाक्षात्कार। विवेक र चित्त शान्त भएपछि अन्ततः साधकले आत्म-अनुभूति र साक्षात्कारको अनुभव प्राप्त गर्छ। यसरी मानव संरचना र क्रिया विज्ञानको ज्ञान केवल शारीरिक स्वास्थ्यका लागि मात्र नभई आध्यात्मिक विकास र आत्मसाक्षात्कारको आधार पनि हो। योग साधकको दृष्टिकोण परिवर्तन। मानव संरचना र क्रिया विज्ञानको अध्ययनले साधकको आत्मदृष्टिकोणमा मूलभूत परिवर्तन ल्याउँछ। साधक पहिले मात्र शारीरिक अनुभवमा सीमित भएर सोच्न सक्छ, म शरीर हुँ भन्ने दृष्टिकोण, तर त्यो गलत हो। तर जब शरीरको बनावट, कार्य र सीमाहरू बुझिन्छ तब साधकले बुझ्छ कि शरीर केवल साधन हो, लक्ष्य होइन। यो ठिक हो, शरीर मेरो साधन हो। यस दृष्टिकोण परिवर्तनले आसन, प्राणायाम र ध्यानलाई केवल शारीरिक अभ्यासबाट मानसिक स्थिरता, विवेकशीलता र आत्म-अनुभूतिको साधनामा रूपान्तरण गर्छ। यसले साधकलाई शरीरको अति प्रेम वा भयबाट मुक्त गर्दै साक्षीभाव र वैराग्यको मार्गमा उन्मुख गराउँछ। संक्षिप्तमा भन्दा मानव संरचना र क्रिया विज्ञानको अध्ययनले योग अभ्यासलाई सुरक्षित, प्रभावकारी र आध्यात्मिक दृष्टिले सुसम्पन्न बनाउँछ। शरीरको संरचना बोधले साधकलाई सुरक्षित आसन गर्न मद्दत गर्छ भने अङ्ग प्रणालीको क्रियात्मक समझले प्राणायामलाई प्रभावकारी बनाउँछ। स्नायु प्रणाली र मस्तिष्क क्रियाको बोधले ध्यान अभ्यासलाई गहिरो र स्थिर बनाउँछ, जबकि हार्मोन र अन्तःस्रावी प्रणालीको समझले भावनात्मक सन्तुलन र मानसिक स्थिरता ल्याउँछ। अन्ततः यी सबै ज्ञानको समग्र बोधले साधकलाई आत्म-अनुभूति र साक्षात्कारतर्फ उन्मुख गर्दै योगलाई केवल शारीरिक अभ्यासभन्दा माथि उठाएर सम्पूर्ण मानव विकासको मार्ग बनाउँछ। अन्तिम वाक्यमा भन्नुपर्दा मानव संरचना र क्रिया विज्ञान नबुझी योग अभ्यास गर्नु भनेको नक्सा नहेरी यात्रा सुरु गर्नु जस्तै हो। राहत, सुरक्षा र गन्तव्य दुवै अज्ञात रहन्छ। यसले देखाउँछ कि शरीर र यसको प्रक्रियाहरूको वैज्ञानिक समझ बिना साधना केवल अनिश्चित प्रयासमै सीमित रहन्छ, जबकि यसको बोधले अभ्यासलाई सुरक्षित, प्रभावकारी र आत्म-अनुभूतिमूलक यात्रामा परिणत गर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँले यो पोस्ट उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।